तपाईँ हामी सबैजना पक्कै पनि आराम छौँ होइन, किनभने हाम्रो साथमा चाहिँ गानोदरमा छ डिएक्सनको प्रोडक्ट मेन्ता। र अब यो गानोदरमा खाँदा खाँदै अहिले विगत एक डेढ वर्ष अगाडिदेखि भनौँ न, डेढ वर्ष अगाडिदेखि चाहिँ तपाईँ हाम्रो भेट अलिक हुन पाइरहेको छैन। यो भेट हुन नपाउँदाखेरि कता कता अब आफैलाई पनि तपाईँको त्यस्तो खालको त्यो एउटा फिल हुँदो रहेछ कि आम्ने सामने भेटेर गफ गरे जस्तो चाहिँ अलिक नहुने कि, आम्ने सामने भेट्दाखेरि अलिक छुट्टै किसिमको एउटा मजा आउने, अब त्यो चाहिँ हामीमा हुन पाएन। र पनि यो टेक्नोलोजीले अहिले हामीलाई यति धेरै सुविधाहरू दिइरहेको छ, संसारको जुनसुकै कुनामा भए तापनि हामीले चाहिँ अब जानेको कुराहरू सिकाउन पनि पायौँ र सिक्न पनि पायौँ। यो पनि एउटा राम्रो पक्ष हो र यो राम्रो पक्षलाई अँगाल्दै आज जुन एउटा जुम मिटिङको आयोजना गर्नुभयो हाम्रो चाहिँ तारानाथ सरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अनि साथसाथमै हामीलाई यो जुन डिएक्सन कम्पनीको सिस्टम निर्माण गर्नुहुने डाक्टर लिम, जसको कारणले गर्दाखेरि आज तपाईँ र मैले एउटा परिचय दिने एउटा ठाउँ पाएको छौँ। यदि डिएक्सन थिएन, डाक्टर लिमले यो सिस्टम निर्माण गर्नुभएको थिएन भने भलै हामीले अरू क्षेत्रमा आफ्नो पाटो छ, यो क्षेत्रबाट हामी चाहिँ म फलानु बहादुर फलानु यतिलानु भनेर हामीले परिचय दिन पाउँथेनौँ। त्यसकारण त्यो सिस्टम खडा गरिदिनु भयो हाम्रो डाक्टर लिम, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि मैले देखेअनुसार आज हामीसँग धेरैजना अग्रज लिडरहरू हाम्रो साथीहरू हुनुहुन्छ। म एकमुष्टमा ढिला नगरिकन सबैजनालाई जो जति नेपालबाट हुनुहुन्छ, हाम्रो triple diamond sir, gold diamond sir, अनि डबल डायमन्ड सर होइन, SSD senior star diamond, executive star diamond, सम्पूर्ण हामी डिएक्सन फ्यामिली, डिएक्सन परिवार सबैजनालाई चाहिँ मैले एकमुष्टमा धन्यवाद भन्न चाहेँ। जो जतिले मलाई चिन्नुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्छु। हामी चाहिँ एउटा डिएक्सनको क्षेत्रबाट निरन्तर लामो समयदेखि हामी काम गर्दै प्लस हामी गराउँदै आइरहेको छौँ। तपाईँ र मसँग चाहिँ चिनारी एउटा चिन्जान गर्ने माध्यम भनेकै डिएक्सन भएको कारणले गर्दा यो प्लेटफर्ममा आएर कति कुराहरू हामीले जानेको कुराहरू चाहिँ सिकाउने एउटा माध्यम पनि बन्यो होइन। यो पनि एउटा राम्रो पक्ष हो। र अर्को कुरा म आफूलाई कस्तो लाग्छ भने हामीले डिएक्सनको यात्रामा लगभग 11-12 वर्ष चाहिँ हाम्रो डिएक्सनको यात्रा भइरहेको छ। यो 11-12 वर्षको अन्तरालमा म आफूले गरेको एउटा अनुभव मलाई कस्तो लाग्छ कि हिजो अस्ति हामी चाहिँ जुन अवस्थामा थियौँ, जुन एउटा सहजता थियो नि त, त्यो सहजता हुँदाखेरि पनि हामी चाहिँ अब तपाईँको समय एकदमै दिनभरि खर्च गरेर प्रोग्राममा मिटिङमा जानुपर्ने होइन, पैसा खर्च गरेर मिटिङमा जानुपर्ने, अनि चाहिँ तपाईँको छुट्टी नै लिन पर्ने, म ड्युटी गरेर चाहिँ बेलुका रुममा गएर मिटिङमा बस्छु भनेर एटेन्ड गर्न पनि नपाइने, अनि 2-4 रुपियाँ गोजामा पैसा छैन भने पनि मिटिङमा जान नपाउने, मिटिङमा जाँदाखेरि दिनभरि खाना नखाइ पनि कि बस्नुपर्ने कि चाहिँ खाना खान होटलतिर धाउनु पर्ने, त्यस्तो एउटा माध्यम त्यति समय थियो। हामी त्यतिखेर चाहिँ त्यो समयमा काम गरेको थियौँ भने अहिले आएर चाहिँ मलाई कस्तो लाग्छ भने जहाँ एउटा समस्या त्यहाँ एउटा नयाँ अवसर। एउटा डिएक्सनमाले एउटा राम्रो कुरा के सिकाउँछ भने नि मित्रहरू, समस्या सँगसँगै त्यसले कुनै न कुनै नयाँ अवसर लिएर आएको छ भन्ने कुरा चाहिँ सिकाउँछ। मेरो आफ्नो व्यक्तिगत बुझाइ, जहाँ समस्या आउँछ त्यो समस्याले एउटा नयाँ अवसर लिएर आयो। अहिले चाहिँ हामी रुममा बसिसकेपछि अब कोही चाहिँ अघि ड्युटी गरेर आउनुभयो, कसैको भोलि ड्युटी जानुपर्ने छ, कोहीले अघि भर्खरै खाना बनाएर खानुभयो होइन, कसै चाहिँ खाना खानै बाँकी होला, र पनि हामी चाहिँ एक डेढ घन्टा मिटिङमा बसेर केही कुराहरू सिक्न पाएको छौँ नि त। अब म चाहिँ भर्खरै अघि नेपालको 5:30 बजीदेखि हाम्रो नेपाल डेढ घन्टा चाहिँ हाम्रो अर्कै क्लास थियो, म त्यतातिर क्लास बसेँ अनि क्लास गरिसक्ने बित्तिकै तुरुन्तै खाना खाएर फेरि म तपाईँहरूसँग एटेन्ड भइहालेँ। भनेपछि मैले भन्नु खोजेको कुरो के हो त भन्दा अगाडि आजभन्दा एक डेढ वर्ष अगाडि थियो भने त्यो थिएन कि। जोरबारुमा चाहिँ म क्लास सकेर अनि कोलालम्पुरमा क्लास गर्न जान्छु भन्ने सम्भव थिएन नि त होइन, अनि कोलालम्पुरमा सकेर फेरि म पेनाङमा आउँछु भन्ने सम्भव थिएन नि त। त्यहाँ त हामीले 3 महिना 4 महिना अगाडिदेखिको योजना बनाउनु पर्थ्यो। त्यसकारण चाहिँ यहाँहरूलाई यो एउटा जुन समस्याको हुँदाहुँदै पनि यो समस्या सँगसँगै नयाँ नयाँ अवसरहरू लिएर आएको छ। हामी रुममै बसेर पनि कति कुराहरू हामीले के तपाईँको चाहिँ अब अहिलेको समयमा सबैसँग हामीसँग स्मार्टफोनहरू छ, यसलाई प्रयोग गरौँ। अनि हामीसँग चाहिँ अहिले चाहिँ तपाईँको संसारभरिको मान्छेलाई जोड्नलाई त्यति गाह्रो छैन। यो सुविधालाई हामीले प्रयोग गरेर आफूले जानेको कुराहरू अरूलाई सिकाउन सकिन्छ भन्दै म आजको एउटा सानो मैले टपिक्स यहाँलाई लिएर आएको छु। मलाई लाग्छ यो टपिक्स चाहिँ हामीले डिएक्सन गर्ने क्रममा हामीलाई चाहिँ डिएक्सनको यात्रामा पक्कै पनि डिएक्सनको यात्रामा पनि काम लाग्यो, हामीलाई घरमा पनि काम लाग्यो, हाम्रो चाहिँ कुनै एउटा ठाउँमा जब गर्दैछौँ त्यहाँ पनि काम लाग्यो, हामीलाई स्कुलमा पनि काम लाग्यो। किन मैले त्यो कुरा गरेँ भन्नु होला भने हामी 2-4 वर्ष अगाडिदेखि गानोधर्मको कुरा गरिरहेछौँ, दुई चार वर्ष अगाडिदेखि 6%देखि पढ्दै गएर 37%सम्मको कुरा गरिरहेछौँ होइन। 2-4 वर्षदेखि चाहिँ हामी चाहिँ अब कसरी सफल बन्ने भन्ने कुराहरू गरिरहेको छौँ। तर त्यो सफलताको साथसाथमै हामीलाई केही न केही चाहिने कुराहरू चाहिँ अब हामीलाई वरिपरि हामीले व्यवहार गर्दै गर्दाखेरि पनि थाहा नभएको कुराहरू रहेछ।
त्यो भएर त्यो टपिक्समा मैले लिएर आएको छु र यहाँहरूलाई एउटा रिक्वेस्ट पनि म के गर्न चाहन्छु भने जस्तो तपाईँ त्यस्तै म, हामी डिफ्रेन्ट अथवा चाहिँ अर्को लेभलको कुनै जान्ने मान्छे, कुनै चाहिँ नजान्ने मान्छे, ऊ चाहिँ विज्ञ ऊ चाहिँ अनभिज्ञ भन्ने छैन। हामी सबै एउटा सिक्ने ठाउँमा छौँ होइन, लर्निङ पिरियड हो यो, हामी चाहिँ सिक्ने अवस्थामा छौँ। यो सिक्दा सिक्दै हामीले थोरै जाने कुरा अरूलाई सुनाउँदाखेरि पनि एउटा छुट्टै खालको चाहिँ स्थान चाहिँ प्राप्त गर्दो रहेछ। र त्यो भन्दै म मेरो आफ्नो टपिक्सलाई म अगाडि बढाउन चाहेँ। मेरो नाम चाहिँ झकेन्द्र अधिकारी, मेरो घर पूर्व मोरङ, अनि हाल मलेसियाको बसाइ भनेको म चाहिँ पेनाङमा छु। र अब धेरै समय छैन, समथिङ 2-3 महिना जति छ, त्यस पछाडि चाहिँ नेपालतिर गएर एकदमै नेपालमा राम्रोसँगले होइन हाम्रो आफ्नो कार्यलाई जुन डिएक्सनको यात्रा छ यसलाई चाहिँ अगाडि बढाउने सोच पनि बनाइरहेको छु है। त्यो भएर नेपाल गइसकेपछि पनि हामीले चाहिँ अब यसरी यो माध्यमबाट हामीले धेरै कुराहरू सिक्न पनि सकिन्छ, सिकाउन पनि सकिन्छ। म एउटा सानो स्लाइडबाट म यहाँहरूलाई चाहिँ आफ्नो प्रेजेन्टेसन म सुरु गर्न चाहन्छु। स्क्रिन सेयर भयो सर?
हजुर हजुर, भइरहेछ सर, एकदम गुड छ।
भयो होला है। हुन्छ, म फेरि पनि यहाँहरू सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन भने, गुड मर्निङ डिएक्सन अनि नमस्कार अनि स्वागत छ, welcome छ यहाँहरू सबैजनालाई जो जति जहाँबाट पाल्नु भएको छ हाम्रो चाहिँ डिएक्सन परिवार, डिएक्सन फ्यामिली, तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीसँग सबैभन्दा ठुलो कुरा चाहिँ डिएक्सन कम्पनीकोले उत्पादन गरेको एउटा जुन वस्तु छ जसलाई गानोदरमा अथवा नेपालीमा रातो च्याउ भनिन्छ, यो सधैँ पनि जतिखेर पनि हामीले चाहिँ 24 घन्टा अथवा चाहिँ बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामी गानोदर्माको साथमा हुन्छौँ है। गानोदर्माको साथमा हामी कसरी हुन्छौँ त भन्दा बिहान उठेर हामी कफी खान्छौँ, अनि त्यस पछाडि हामी चाहिँ टुथपेस्टले ब्रस गर्छौँ, अनि हामीले के अरे साबुनले नुहाउँछौँ, सेम्पूले नुहाउँछौँ। उठेदेखि नसुतुन्जेलसम्म हामीसँग गानोदर्मा छ भने गानोदर्मा खाइसकेपछि चाहिँ गानोदर्मा खाएको व्यक्तिमा चाहिँ के हुनुपर्छ अरे भने सकारात्मक जीवनका लागि एउटा व्यक्तित्व विकास पनि हामीले गर्नुपर्छ। किनभने गानोदर्माले चाहिँ हामीलाई त्यो खालको विकास गराउनु पर्ने हुन्छ। यदि हामीले गानोदर्मा खाएको छ भने अत्यन्तै मात्रामा केही न केही हाम्रो चाहिँ विकास हुनैपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ बोलीको विकास भयो होइन, शारीरिक रूपमा विकास भयो, अनि सकारात्मक सोचको कुराहरू भयो। यो चाहिँ विकास गराउनको लागि नै डाक्टर लिमले आजभन्दा 28 वर्ष अगाडि जुन गानोदर्मा अथवा रातो च्याउ चाहिँ हाम्रो माझ पठाइदिनु भएको थियो। त्यो भएर यो गानोदर्मा खाँदा खाँदै हामीले गानोदर्माको साथबाट हामीले हाम्रो व्यक्तित्वलाई कसरी चाहिँ विकास गर्न सकिन्छ त? मित्रहरू, हामी यो संसारमा हरेक मान्छेलाई चाहिँ बदलिनुपर्छ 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 भनेर भन्छौँ, तर आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा अरूलाई देख्न चाहन्छौ, जुन संसारमा चाहिँ संसार परिवर्तन भएको देख्न चाहन्छौ। हामी यदि असल खानेकुराहरू अरूले खाएको देख्न चाहन्छौँ भने हामीले असल खानेकुराहरू खानु पर्यो होइन। हामी चाहिँ राम्रो कुराहरू अरूले सिकाओस् भन्ने चाहन्छौँ भने हामीले पनि राम्रो कुराहरू सिकाउनु पर्यो। अनि हामी चाहिँ सधैँभरि जस्तो कि हामी चाहिँ यो प्लेटफर्ममा यो डिएक्सनमा भइसकेको कारणले गर्दाखेरि हामी के चाहन्छौँ, संसारभरिको मान्छेले गानोदर्मा खाओस्, तर हामी हाम्रो घरमा चाहिँ अथवा हामी चाहिँ गानोदर्मा प्रयोग गर्दैनौँ भनिसकेपछि के भयो त भन्दा परिवर्तन चाहिँ हामीले अरूलाई गराउन खोजिरहेको छौँ। त्यसकारण पहिलो नम्बर आफू नै त्यो परिवर्तन बन जुन तिमी अरूलाई देख्न चाहन्छौ। जुन हामी अहिले चाहिँ यो प्लेटफर्ममा यसरी चाहिँ यो रातिको समयमा सुत्नुपर्ने बेलामा भर्चुअल मिटिङ हामी किन गरिरहेको छौँ भने हामी परिवर्तन भएको छौँ अथवा हुँदैछौँ भने हामी अरूलाई परिवर्तन गराउन चाहन्छौँ, हामी अरूलाई पनि स्वास्थ्य बनाउन चाहन्छौँ, हामी अरूलाई पनि समृद्ध बनाउन चाहन्छौँ, हामी अरूलाई पनि स्वतन्त्रता बनाउन चाहन्छौँ। त्यसकारण चाहिँ हामी यो प्लेटफर्ममा छौँ। र यदि हाम्रो चाहना, हाम्रो सोचाइ अरूलाई परिवर्तन गराउनु पर्ने छ भने पहिला चाहिँ आफू परिवर्तन हुनुपर्ने हुन्छ मित्र। र यो व्यक्तित्व विकासका आधारहरू के के छन् त? हामी चाहिँ व्यक्तित्व विकास गर्ने कुरा त भनिरहेछौँ, किन हामीलाई चाहिँ व्यक्तित्व विकास अलिकति आवश्यक छ जस्तो लाग्छ भने मेरो आफ्नो व्यक्तिगत बुझाइमा हाम्रो डिएक्सनको यात्रा भनेको लगभग तपाईँको यो आज जति पनि साथीहरू यहाँ जोइन हुनुभएको छ नि, तपाईँ हामी चाहिँ 2-4 महिनादेखि 12-15 वर्षसम्मको लङ पिरियडको साथीहरू छौँ होइन। हामी त्यति समय चाहिँ डिएक्सनमा इन्भल्भ भएको साथीहरू छौँ। भनेपछि आजभन्दा 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि, 2-4 महिना अगाडि हामीले कसैको यथार्थ एक्जाम्पल उदाहरण दिएर हामीले 2-4 जना साथीहरूलाई समूह बनायौँ, जो कि हामीले के गर्यौँ त भन्दा फलानु सफल भयो, फलानु देश विदेश भ्रमण गर्नुभयो, उहाँले यति कमाउनु भयो, उहाँसँग यस्तो टिम छ, उहाँ डायमन्ड बन्नुभयो। हामीले कसैको यथार्थ इक्जाम्पल देखायौँ र हामीले चाहिँ टिम बनाउन सफल भयौँ, कसैलाई विश्वास दिलायौँ। र अब बिस्तारै गएर जुन हाम्रो एउटा समय छ, हामी आफू पनि परिवर्तन हुनुपर्ने बेलामा, हामी आफ्नो इक्जाम्पल यथार्थ उदाहरण देखाउनु पर्ने बेलामा पनि हाम्रो चाहिँ यथार्थ उदाहरण अरूकै भयो भने अब मान्छेले के गर्छन् त भन्दा बिस्तारै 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 हिजो पनि त्यही कुरा गर्थ्यो, आज पनि त्यही कुरा गर्नुहुन्छ, अस्ति पनि त्यही कुरा गर्नुहुन्छ, हिजो अस्ति 2-4 वर्ष अगाडि पनि अर्कैको फोटो लिएर आउनुहुन्थ्यो भने चाहिँ आफ्नो कहिल्यै पनि लिएर आउनुहुन्न। अनि चाहिँ यो मान्छेले चाहिँ झुटै कुरा गरिरहेको छ भन्दाको मतलब के भयो त भन्दा विश्वास चाहिँ हाम्रो टुट्यो। र यो हाम्रो यथार्थ उदाहरण इक्जाम्पल हामीले कहिले देखाउन सक्छौँ भन्दा जबसम्म हामी आफूमा अपडेट हुँदैनौँ। जस्तो तपाईँको चाहिँ पढाउने कुरा, सिकाउने कुराहरू पनि भयो, बुझाउने कुराहरू पनि भयो, साथीलाई इन्भाइट गर्ने कुराहरू भयो, होइन, यी यावत कुराहरू चाहिँ हामीले पहिलाको भन्दा अहिले जति हामी पुरानो हुँदै जान्छौँ त्यति हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त परिवर्तन गर्नुपर्ने हुन्छ। यो परिवर्तनको लागि नै हामी चाहिँ बेला बेलामा मोटिभेट भिडियोहरू सुन्छौँ, सफल भएका व्यक्तिहरूको चाहिँ जीवन कहानी हामीले पढ्छौँ, होइन, अनि विभिन्न पुस्तकहरू पढ्छौँ, जस कारणले गर्दाखेरि हामी मान्छेको मन जित्ने कला भन्छ, हामीले चाहिँ कसैको मन जित्न सक्ने हामी बन्छौँ। त्यसकारण व्यक्तित्व विकासको लागि सबभन्दा ठुलो कुरो मित्रहरू, यो दुनियाँमा जहाँ पनि तपाईँ हाम्रो अस्तित्व हरायो, तपाईँ हाम्रो अस्तित्व छैन भने यो व्यक्तित्व विकास कहिले पनि हुन सक्दैन। एउटा त्यो चाहिन्छ। दोस्रो कुरा चाहिँ हेराइ। मैले अघि पनि यो कुरा गरेँ, हेराइ भनेको अरूको नजरमा हेर्दाखेरि पनि त कहिले न कहीँ हामी चाहिँ त्यो क्षेत्रबाट, त्यो सिस्टमबाट हामी केही न केही अपडेट भएको देखिनु पर्यो नि त। हामीले चाहिँ मुखले अथवा बोलेर मात्रै म परिवर्तन छु, मैले गरेको छु, मैले खाएको छु भनेर मात्रै भएन, यथार्थ उदाहरण पनि हामीले देखाउन सक्नु पर्यो। यदि त्यो देखाउन सक्यौँ भने चाहिँ हामीमा के हुन्छ त भन्दा वास्तविक व्यक्तित्व विकास चाहिँ हुन जरुरी छ। अब अरूको हेराइमा हामी एकदमै गए गुज्रेको, होइन, नराम्रो कुरा स्मार्ट गर्ने, हाम्रो व्यवहार त्यस्तै खराबै आएको छ, अनि चाहिँ अरूको देखाइमा चाहिँ तपाईँको विगत कति लामो समयदेखि स्मार्ट कुरा गरी हिँड्ने कुनै पनि परिवर्तन हामीमा आएको छैन, हेराइमा त्यस्तो छ। अब हाम्रो चाहिँ कुनै अस्तित्वै रहेन, हामीले राख्न सकेनौँ भने हामीले कदापि पनि यो व्यक्तित्वलाई पनि विकास गर्न सक्दैनौँ। यो चाहिँ अनिवार्य रूपमा हामीलाई यो चाहिँ यो व्यवसायमा चाहिने कुरा हो। त्यो भएर मित्र, सबैले अरूलाई बदल्ने कोसिस गरे, तर कसैले पनि आफैलाई बदल्ने बारेमा कसैले पनि सोचेन। यो संसारमा तपाईँ हेर्नु होला, अर्को कुरा मैले चाहिँ के भन्छु भने डिएक्सनको प्लेटफर्ममा 90% मान्छेहरू फेलियर छन्। त्यो 90% मान्छेहरू फेलियर हुनको कारण के हो त भन्दा अरूलाई मात्रै बदल्ने कोसिस गर्छन्, अरूलाई मात्रै पढाउनपट्टि लाग्छन्। मिटिङमा अरूलाई तपाईँ जोइन हुनुहोस्, म त आउँदै गर्छु भन्छन्, तपाईँ आज गएर अफिसमा गएर प्रोडक्ट ल्याएर खाइदिनुहोस् न, म भोलि पर्सि खान्छु भन्छन्, होइन। तपाईँ आज जस्तो हाम्रो चाहिँ तारानाथ सरले 9-10 बजेर 15 मिनटमा मिटिङको आयोजना गर्नुभयो, एक दिन अगाडि चाहिँ तपाईँ हामीलाई खबर गर्नुभयो। अब कति साथीहरूले हामीले के गरौँ, त्यो कति बजेको मिटिङ छ, कुन टपिक्समा मिटिङ हो, कसले बोल्ने हो, त्यो कुनै पनि कुरा हेर्नुभन्दा अगाडि पनि म्यासेज आउने बित्तिकै हामीले अरूलाई फरवर्ड गर्छौँ। भनेको मतलब के हो त भन्दा हाम्रो चाहिँ ध्यान चाहिँ अरूतिर जान्छ कि आफूतिर जाँदैन। तर यो व्यवसायमा यथार्थ जसले आफूले पहिला प्रयोग गर्छ अनि उसले आफूले प्रयोग गरिसकेपछि जाने पनि नजाने पनि जस्तो जान्दछ, जन्मिँदाखेरि उसले जस्तो खालको चाहिँ एउटा कर्म लिएर आएको छ, होइन, जन्मिँदाखेरि उसको चाहिँ जुन एउटा ऊ भन्छ नि त आदत जस्तो लिएर आएको छ, त्यही आदतले उसले अरूलाई सिकाउँदाखेरि यथार्थबाट सिकायो भने मान्छेको मन बोल्छ। मन बोलेपछि बिस्तारै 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 मान्छेले अटोमेटिकली विश्वास गर्छन्। त्यसकारण मित्र यो अनिवार्य चाहिन्छ। त्यो भएर तपाईँ जम्पिङ गर्न चाहनुहुन्छ, तपाईँ उफ्रिन चाहनुहुन्छ, अरूलाई चाहिँ उफ्रेको देख्न चाहनुहुन्छ भने पहिला तपाईँ जम्पिङ गर्नुहोस्, पहिला तपाईँ फड्को मार्नुहोस्, तपाईँले प्रयास गर्नुहोस्। अब तपाईँ चाहिँ अरूलाई असल खानेकुराहरू, असल र पोषणयुक्त खानेकुराहरू चाहिँ खाए हुन्थ्यो भन्ने लाग्छ भने त्यस्ता चिजहरू पहिला तपाईँले प्रयोग गर्नुहोस् अनि बल्ल अरूलाई तपाईँले प्रयोग गराउन सक्नुहुन्छ। अब हामीले भन्छौँ डिएक्सनको प्रोडक्ट भनेको एउटा स्वास्थ्यवर्धक खाना हो, फुड सप्लिमेन्ट हो। हाम्रो शरीरको जो इम्युनिटी पावर छ, रोगसँग लड्ने क्षमताको वृद्धि विकास यसले गर्छ। हाम्रो शरीरको डक्टरीय क्षमतालाई यसले दह्रो बनाउँछ। त्यसकारण डक्टर नै हाम्रो लागि के हो त डिएक्सनको प्रोडक्ट हो। यदि डक्टर नै हाम्रो लागि डिएक्सनको प्रोडक्ट हो भने हामी चाहिँ कति साथीहरू किन अहिले पनि एउटा कफी पनि किनेर खाँदैनौँ त, हामीले अरूलाई मात्रै सुनाउँछौँ त। भनेको मतलब त्यो चाहिँ परिवर्तन चाहिँ पहिला आफूबाट गर्नु पर्यो। तपाईँको घरमा साबुन, टुथपेस्ट, स्याम्पू, कफी सबै डिएक्सनको छ भने तपाईँ बोल्नै पर्दैन। कुनै पनि पाहुना यदि घरमा आएको छ भने उसले चाहिँ तपाईँको चाहिँ के खान्छ त, ग्लासमा हालेर तपाईँले कफी घोलेर खान दिनुहुन्छ, डिएक्सनकै कफी। नयाँ कफीको टेस्ट थाहा पाउने बित्तिकै तपाईँको प्रश्न त्यहीँबाट सुरु हुन थाल्छ। त्यसकारण यहाँ के भनिएको छ भने परिवर्तन चाहिँ आफू हुने, होइन, बदल्ने कोसिस आफूलाई गर्ने, तर हामीले चाहिँ आफूलाई बदल्ने भन्दा पनि बढी अरूलाई बदल्नेमा ध्यान दिउँ। अरूलाई बदल्नेमा ध्यान दिँदाखेरि चाहिँ हामी फेलियर भइरहेछौँ। र मलाई लाग्छ यहाँ हामी धेरैजना साथीहरू चाहिँ एउटा डायमन्ड एभबको साथीहरू होलाौँ सायद, धेरैजना हामी त्यस्तो छौँ, लिडरहरू छौँ। त्यसकारण यो अलिकति हामीलाई काम पनि लाग्छ है लिडरहरूलाई। मानिसको भाग्य भन्छ कि हाम्रो भाग्य चाहिँ कहाँबाट कसरी कस्तो बनिँदैछ, कस्तो भाग्य आउँदैछ भन्ने कुराहरू कसैलाई थाहा हुन्छ र कसैलाई थाहा हुँदैन। यो खुला भाग्य भन्छ एउटा। यो खुला भाग्य भनेको चाहिँ के हो भन्नु होला भने आफैलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। भनाइको मतलब अब अहिले तपाईँलाई कति साथीहरूले चाहिँ डिएक्सनमा फोकस गर्नुहुन्छ नि, सर तपाईँको टिम यति ठुलो बिल्ड हुँदैछ, तपाईँको टिममा यति राम्रो सेल हुँदैछ, तपाईँको लिडर यस्ता के अरे राम्रा लिडर जन्मिँदैछन्, तपाईँ किन पछि पर्ने? लिडर तपाईँलाई लिडरले भन्नुहुन्छ, किन? तपाईँको भाग्य कस्तो बनिँदैछ देख्नु भएको छ नि त उहाँले, त्यसकारण त तपाईँलाई फोकस गर्दै हुनुहुन्छ नि। एउटा त्यो। दोस्रो कुरा तपाईँलाई पनि थाहा छ सबै कुरा, फलानाले भाग्य बनायो, उसले बनायो, ऊ सफल भयो, यहाँबाट म पनि सफल बन्छु, तपाईँलाई यथार्थ कुरा सबै देखेको छ। यो एउटा भाग्य चाहिँ अब त्यो म पनि त्यो बन्छु भन्ने पनि थाहा छ। हेर्नुहोस् है, जुन कुरा आफूलाई पनि थाहा हुन्छ, अरूलाई पनि थाहा हुन्छ। अब अहिले डिएक्सनको प्लेटफर्ममा कुरा गर्ने हो भने कसलाई चाहिँ तपाईँको बिच थाहा छैन होला र डिएक्सन र जीवन परिवर्तन हुन्छ भनेर कसलाई थाहा छैन? सबैलाई थाहा छ नि, होइन? अब कसले विश्वास गरेको छैनन् कि म पनि गर्न सक्छु भन्ने कुरा सबैले गरेको छ नि, थाहा छ नि त। तर थाहा भए पनि हामीले त्यसलाई व्यवहारमा लागू गर्दैनौँ। अनि अर्को दोस्रो चाहिँ के हुन्छ भने नदेखिने भाग्य भन्छ। यो नदेखिने भाग्य भनेको चाहिँ आफैलाई चाहिँ थाहा छैन अनि अरूलाई चाहिँ थाहा छ। इक्जाम्पल, यहाँ तपाईँ 12 वर्ष 15 वर्ष चाहिँ सङ्घर्ष गरेको लिडरसँग तपाईँको चाहिँ उसँग जम्का भेट भयो, तपाईँले उहाँसँग केही कुराहरू सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, तपाईँको बारेमा सबै उहाँले देखिसक्नुभयो, तपाईँ के बनिँदै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँको के आउनेवाला छ उहाँले देखिसक्नुभयो, तर त्यो कुरा तपाईँले देख्नु भएको हुँदैन। त्यस कारणले त तपाईँलाई फोकस गर्नुहुन्छ नि, त्यस कारणले त तपाईँलाई गर्नु भन्नुहुन्छ नि, किनभने देख्नु भएको छ नि त उहाँले पाउनु भएको छ आफूले, प्लस तपाईँको बारेमा पनि देख्नु भएको छ कस्तो बनिँदैछ भनेर। दोस्रो। अर्को तेस्रो चाहिँ के हुन्छ भने अज्ञात भाग्य भन्छ, जुन आफैलाई पनि थाहा छैन अनि अरूलाई पनि थाहा छैन। अब मित्रहरू छ नि त, भोलिको दिनमा चाहिँ कसको कहाँ के बन्छ, को कहाँ गएर कहाँ गएर ठोकिन्छ, कस्तो अवस्थामा पुगिन्छ भन्ने कुराहरू त न त तपाईँलाई नि थाहा छ, मलाई न त मलाई नि थाहा छ। त्यो भएर भवितव्य भनेको चाहिँ हामी कसैले पनि देखेको हुँदैन क्या, हजुरले पनि देख्नु भएको हुँदैन अनि मैले पनि देखेको हुँदैन। त्यो भएर यो अज्ञात भाग्य भन्छ। र अर्को चाहिँ के भन्छ भने गोप्य भाग्य। जुन गोप्य भाग्य चाहिँ के हो त भन्दा आफैलाई मात्रै थाहा छ अनि अरूलाई चाहिँ थाहा छैन। मतलब कि तपाईँको बारेमा त तपाईँलाई मात्रै थाहा छ, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा, तपाईँले तपाईँको भाग्य कस्तो बनाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण यहाँनिर के भन्छ भने खुला भाग्यलाई चाहिँ गोप्य भाग्यमा बदल्न जान्नुपर्छ, सिक्नुपर्छ। भनाइको मतलब तपाईँलाई सबै कुराहरू थाहा छ, गरौँ भने पाउँछु, मैले पनि, उसले पनि पायो, मैले पनि गर्न सक्छु थाहा हुँदा हुँदै तपाईँ हामी लिडरलाई ढाँट्छौँ, म मिटिङमा आइसकेँ, म मिटिङमा जोइन भएँ, मैले चाहिँ फलानालाई पढाइरहेको छु, मैले चाहिँ गाइड गरिरहेको छु। हामी चाहिँ हाम्रो लिडरहरूलाई उहाँहरूको चाहिँ त्यो मन राखिदिनको लागि, उहाँहरूबाट चाहिँ फुत्किनको लागि हामी त्यो ढाँट्छौँ क्या। त्यो ढाँट्यौँ, तर त्यो ढाँटिसकेपछि तपाईँलाई 100% थाहा छ मैले ढाँटेको छु, म सफल बन्दिनँ। तपाईँलाई 100% थाहा छ है, मैले ढाँटेँ, मैले काम गरेको छैन, अब म सफल बन्दिनँ। जुन तपाईँको त्यो भित्री भाग्य थियो नि त, तपाईँ आफै बिगार्दै हुनुहुन्छ, तपाईँ आफैले लस गराउँदै हुनुहुन्छ। त्यो भएर जो व्यक्तिले खुला भाग्यलाई चाहिँ गोप्य भाग्यमा बदल्न जान्दछ त्यो मान्छे सफल बन्छ। भनाइको मतलब सबै कुराहरू तपाईँले देखेर चाहिँ तपाईँले नढाँट्नुहोस्। तपाईँले जे गर्नुभएको छ, जे जान्नु भएको छ, जस्तो बुझ्नु भएको छ होइन, जस्तो सक्नुहुन्छ त्यो तपाईँले व्यवहारमा लागू गर्नुभयो भने तपाईँ आफू चाहिँ सफल रहन सक्नुहुन्छ। यहाँ भन्न खोजेको कुरा थियो। र चाहिँ एउटा भनाइ मैले यहाँ थोरै यहाँहरूलाई प्रस्तुत गर्न गएँ भाग्यको सन्दर्भमा। उसले सारा दिन काम गर्यो अनि सारा रात काम गर्यो, उसले चाहिँ खेल्न छोड्यो र मोज मस्ती गर्न छोड्यो, उसले ज्ञानका ग्रन्थहरू पढ्यो, नयाँ नयाँ कुराहरू सिक्यो, अगाडि बढ्दै गयो। अनि सफलता पाउनको लागि चाहिँ उसले हृदयमा विश्वास गर्यो, हिम्मत गर्यो, आँट गर्यो। र जब ऊ सफल भयो अनि मानिसहरूले उसलाई के भने, फलानु चाहिँ कति भाग्यमानी मान्छे रहेछ। तपाईँ एउटा कुनै पनि तपाईँको चाहिँ अग्रज लिडर अथवा अलिकति अग्रसर भएको व्यक्तिलाई 2-4 वर्ष चाहिँ यो फिल्डमा भएको मान्छेहरूलाई तपाईँले चाहिँ केही कुराहरू सोध्नुहोस्, उहाँले तपाईँलाई उहाँको जीवन कहानी बताउनुहुन्छ, उहाँसँग आएका समस्याहरूको बारेमा बताउनुहुन्छ, उहाँले भोगेका दुःख कष्टहरूको बारेमा बताउनुहुन्छ, जहाँ त्यो ठाउँमा पुग्नको लागि सबभन्दा हार्डवर्क सायद उहाँले गर्नुभएको थियो होला।
जुन व्यक्ति अहिले सफल हुनुहुन्छ। त्यो भएर यो संसारमा भाग्य चाहिँ अरूले बनाउने होइन, भाग्य बनाउने आफैले नै हो। र त्यो भाग्य चाहिँ कसरी बनिन्छ त भन्दा जसले सारा कुराहरू चाहिँ तपाईँको त्याग्न सक्छ, कति चाहिँ मोज मस्ती, मनोरञ्जन, अल्छीपना होइन, यी सबै कुराहरू जो त्यागेर एक तल्लीन भएर एकोहोरो भएर जो मान्छे लागेपर्छ त्यो मान्छे मात्रै सफल बन्छ। संसारमा चाहिँ जति मान्छेहरू सफल छन् तिनी सफल भएका मान्छेहरूको पनि एउटा एउटा छुट्टै इतिहास छ मित्र। त्यो भएर हामी पनि यदि सफल बन्ने हो भने हामी आफू पनि त्यस्तो खालको त्यागी बन्न सिक्नुपर्छ। तपाईँ आफै आफ्नो जीवनको शिल्पकार बन्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनलाई तपाईँ कस्तो बनाउन चाहनुहुन्छ, तपाईँ आफै नै हो त्यो के अरे शिल्पकार, त्यो चित्रकार। तपाईँ जुन माध्यमबाट जुन तरिकाबाट तपाईँ हिँड्नुहुन्छ तपाईँ त्यस्तै नै बन्न सक्नुहुन्छ। र चाहिँ यो व्यक्तित्व विकास हामीले गर्ने क्रममा हामीसँग चाहिँ जो चारवटा पिलरहरू छन् होइन, यो चारवटा पिलर हामीलाई अत्यन्तै मात्रामा आवश्यक पर्छ। यो चारवटा पिलरमध्ये एउटा के हो त आचार, विचार, आहार अनि विहार। यो अनिवार्य रूपमा हामीलाई चाहिँ यो आवश्यक पर्छ मित्र। जब यसलाई हामीले चाहिँ बुझ्दैनौँ तबसम्म हामी कहिले पनि यसबाट सफल बन्न सक्दैनौँ। आचार चाहिँ हाम्रो कस्तो बानी छ भने हाम्रो आचार होइन, आज नगरे भोलि गरौँला, भोलि नगरे पर्सि गरौँला, त्यस्ता काम त गर्दै गरौँला न होइन, यो कुरा मैले सबै जानेकै छु नि, मैले सिकेकै छु नि, अब म किन जानेर, हिजो पनि त्यही कुरा गरेको थियो, आज पनि त्यही कुरा गरेको छ, त्यो एउटै कुरालाई कति रिपिट गर्ने र, यस्तो खालको आचार चाहिँ हामीसँग छ। अनि यस्तो खालको आचार हामीसँग भइसकेपछि पनि हामी कहिल्यै पनि हाम्रो आफ्नो व्यक्तित्व विकास गर्न सक्दैनौँ। हामी के हुनुपर्छ भने बा आज पो नयाँ कुरा पो आइहालेको छ कि, बा कुनै व्यक्तिले नयाँ केही खोजी गरेर, व्यक्ति त्यही भए पनि नयाँ पो खोजी गरेर केही ल्याएको छ कि, बा म हिजो प्रश्न हुन सकेको थिइनँ आज झन् प्रश्न भन्न पो सक्छु कि भन्ने खालको आचार हामीमा भयो भने हामीले प्रत्येक दिन हामीलाई चाहिने जुन एउटा सूत्र हुन्छ अथवा हामीलाई चाहिने एउटा जुन खुराक हुन्छ त्यो खुराक हामीले प्रत्येक दिन पाउन सकेको हुन्छ। त्यो चाहिँ विचार। हामी विशेष गरी यो नेपाली कल्चरमा के छ भनेदेखि कसैलाई समस्या आयो भने त्यो समस्या त उसलाई पो आएको त, मलाई आएकै छैन होइन, म भएतिर समस्या आएको छैन, बर्खामा पुरै तपाईँको पानी पऱ्यो बाढी आयो, त्यो मेरो घरतिर बाढी आएकै छैन, अर्काकोतिर त आएको हो नि होइन। त्यस्तो खालको चाहिँ सोच हामीसँग छ। यो चाहिँ प्रायः गरेर नेपाली कल्चर, नेपाली समाजमा बढीभन्दा बढी भेटिन्छ। मलाई समस्या आएको छैन, समस्या अरूलाई आएको, अहिले मैले किन ध्यान दिने, मैले किन यो काम गर्ने र, उसलाई आएको छ उसले नै समाधान गरोस् न। हाम्रो चाहिँ चाहना चाहिँ विचार चाहिँ त्यस्तो हुन्छ। जबकि हाम्रो विचार त्यस्तो भइसकेपछि पनि हामीले कहिले पनि सकारात्मक सोच राखेर हाम्रो टिमलाई, जुन ग्रुपलाई अथवा समूहलाई गाइड गर्ने कुराहरू हुन्छ, राम्रो बाटो देखाउने कुराहरू हुन्छ, यसलाई हामीले चाहिँ सक्दैनौँ, किनभने हामी चुकिरहेको हुन्छौँ। ए हिजो मलाई चाहिँ त्यो मान्छेले समस्या पर्दाखेरि हेरेन, अहिले म उसको अगाडि किन जाने, उसकै मुनि रहेर मैले किन काम गरिदिने भन्लान् कतिले होइन, उसकै मुनि रहेर मैले किन काम गरिदिने, मैले गरेर उसलाई त जाने हो नि भन्लान् कतिले। त्यस कारणले गर्दा हामीले चाहिँ विचार चाहिँ फराकिलो बनाउन सकेन भने पनि हामी चाहिँ कहिले सफल बन्न सकेनौँ। अर्को चाहिँ आहारको कुरा छ यहाँ है। आहार हामी जहिले पनि स्वास्थ्यप्रद खाना अथवा चाहिँ हामीले चाहिँ परिवर्तन आहारको कुरा गरिरहेको हुन्छौँ, हामीले चाहिँ परिवर्तन पिउने चिजहरूको गरिरहेको हुन्छौँ, तर प्रत्येक दिनको हाम्रो आहार भनेको आदर्श जीवन है। झ्याप्प तपाईँको चाहिँ पैसा कमाएकै छ, हाम्रो बोनस पनि आएकै छ, हामीले खाने त यस्तो पो हो त भनेको छ, अनि त्यस्तै चिजहरू चाहिँ खाने। अनि हामी चाहिँ जस्तो अब सामाजिक सञ्जालमा भनौँ न आदर्श जीवन भन्ने फेसबुकमा पोस्ट गर्ने होइन। अब अहिले तपाईँको यो कोरोना भाइरसको महामारीको कुरा गर्ने हो भने संसारमा कति मान्छेहरूलाई चाहिँ तपाईँको त्यो घरमा भाँडोमा चामल हाल्न कति गाह्रो छ, उस्तै परी हामी एउटा रेस्टुरेन्टमा एउटा होटलमा गएर हामी चाहिँ यो सिस्टममा भएको कारणले गर्दाखेरि आज यस्तो स्पेसल पार्टी गर्यो, अथाह खाइयो, जसले चाहिँ तपाईँको काम गर्यो उसले पो खान पायो त। अब हाम्रो चाहिँ त्यतातिर अलिकति चाहिँ बढी नेगेटिभ चाहिँ त्यतातिर गयो क्या। त्यही भएर यो चाहिँ आहारलाई पनि हामी चाहिँ जस्तो कुरा हामी सिकाइरहेको छौँ त्यस्तो खुराक हामीमा हुनपर्छ। हामी त स्वास्थ्यवर्धक कुरा के अरे प्रोडक्ट खानुपर्छ भन्ने सल्लाह र सुझाव दिइरहेको छौँ, हामी त अर्ग्यानिक चिजहरू बढी प्रयोग गर्नुपर्छ भन्ने सल्लाह र सुझाव दिइरहेको छौँ। भनिसकेपछि सकिन्छ भने पुरै हामीले हाम्रो आहारलाई पनि परिवर्तन गर्ने। अब सकिँदै सकिएन भने पनि त्यस्ता चिजहरूलाई चाहिँ हामीले बढी सामाजिक सञ्जालतिर पोस्ट गरेर अरू कसैलाई चाहिँ इफेक्ट फाल्ने खालको काम गऱ्यौँ भने पनि हाम्रो चाहिँ हामी आदर्श बन्दैनौँ। र अर्को चाहिँ बिहारको कुरा हुन्छ, हामी बस्ने वासस्थान है। यो धेरै मान्छेहरू चाहिँ तपाईँको फेल भएको पाटोमा पनि पर्छ कि वरिपरिको सङ्गत। हामी एउटा यो चाहिँ जुन इन्डस्ट्रीमा हामी छौँ, यो इन्डस्ट्रीमा भएको मान्छेको सङ्गत चाहिँ बिहान बेलुका दिउँसो उठबस कोसँग भइरहेको छ त भन्दा बाहिरको के अरे इन्भाइरोमेन्टसँग। जो मान्छेले हामीलाई नै विरोध गर्छ, जो मान्छे चाहिँ हाम्रै प्रोडक्टको विरोध गर्छ, हाम्रै प्लानको विरोध गर्छ, सबै कुराहरूको विरोध गर्छ। हाम्रो सङ्गत भनेको बढी त्यो मान्छेसँग हुन्छ। अनि वरिपरिको चाहिँ त्यो जुन वातावरणले नै मान्छेलाई के गर्छ, आधा आधा जो एउटा हाम्रो पावर छ नि, त्यो पावर चाहिँ आधाभन्दा बढी लस गराइदिन्छ। त्यसकारण यो बिहारलाई पनि हामी कस्तो ठाउँमा बस्ने, कोसँग हेलमेल गर्ने, कोसँग कति नजिक हुने, कोसँग कति नजिक हुने भन्ने कुराहरू चाहिँ हामी आफूले मूल्याङ्कन गरेर साथी नै नबनाउने होइन, दोस्ती नै नबन्ने भन्ने कुराहरू होइन। र हामी चाहिँ कस्तो व्यक्तिसँग म रहँदाखेरि कति चाहिँ म अपडेट हुन सक्छु त भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गरेर हाम्रो सङ्गत पनि त्यो अनुसार गर्नुपर्ने हुन्छ भित्र। र चाहिँ यो अलिकति हामी चाहिँ अब आदर्श जीवनको कुरा आयो, सफल जीवनको कुरा आयो होइन। हामी सफल जीवन जिउनको लागि नै हामीले काम गरिरहेको छौँ। यदि तपाईँले कसैले भन्न सक्नुहुन्छ जीवन के हो भनेर, कसैले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गर्नुहोला। तपाईँले यहाँ लेख्न मिल्छ होला, एउटा सानो प्रश्न छोडिदिएँ मलाई, हजुरले भन्नुहोस् त जीवन तपाईँको विचारमा के हो जस्तो लाग्छ? एक मिनट कसैलाई तपाईँलाई जे लाग्छ तपाईँको विचारमा, अब हामी चाहिँ जीवनको कुरा गरिरहेको छौँ नि त, यो जीवन चाहिँ हाम्रो विचारमा, आफ्नो विचारमा के हो जस्तो लाग्छ तपाईँलाई? म यहाँ तपाईँको म्यासेज पनि हेर्छु होइन। सुन्दर भविष्य हो भन्नुभएको छ हाम्रो अमित खड्का सरले है। अनि जीवन भनेको संसार हो भन्नुभएको छ, अनि सपनालाई जिउनु हो भन्नुभएको छ, सङ्घर्ष हो भन्नुभएको छ, धन्यवाद। सङ्घर्ष हो भन्नुभएको छ कसैले, अनि लर्निङ हो भन्नुभएको छ कसैले, धन्यवाद होइन। ल ठिक छ, धन्यवाद यहाँलाई। एउटा चाहिँ प्रश्न यहाँले राख्नुभयो, जीवन भनेको के हो भने हामी जुन ठाउँमा हुर्क्यौँ, जुन काम हामीले गऱ्यौँ, जस्तो संस्कार हामीले पायौँ, जस्तो भोगाई अहिले हाम्रो छ, त्यही भोगाई अनुसारको कमेन्ट हो हाम्रो जीवन भनेको। बुझ्नुभयो? त्यही भोगाई अनुसारको कमेन्ट हो जीवनलाई चाहिँ हामीले त्यसरी मूल्याङ्कन गर्छौँ। कति भन्छन् त जीवन चाहिँ बोझ हो भन्छ होइन। अब यो जीवनलाई चाहिँ मूल्याङ्कन गर्ने भनेको हामीले नतिजा कस्तो पायौँ त, त्यो नतिजा पाए अनुसारको व्याख्या गर्ने हो कि जीवनलाई। तपाईँ हामीले नतिजा कस्तो पाइरहेछौँ, अब त्यो नतिजा पाउनको लागि चाहिँ हामीले कस्तो खालको कर्म गऱ्यौँ अनि त्यो नतिजा पाउने हो। हाम्रो कर्म गराइमा भर पर्छ। र त्यो कर्म गराइमा चाहिँ के हुन्छ त भन्दा हामीले कस्तो खालको सोचाइ राख्यौँ, जस्तो सोच राख्छौँ हामी त्यस्तै खालको कर्म गर्छौँ है, सोच अनुसारको कर्म हुने। र त्यो सोचाइ चाहिँ कस्तो आउँछ त भन्दा हाम्रो जीवन दर्शन कस्तो छ, त्यो जीवन दर्शनले हाम्रो सोचाइ आउने हो। हामीले हाम्रो जीवन दर्शन जस्तो छ त्यस्तै खालको सोचाइ आउँछ। अब यो जीवन दर्शन हाम्रो कस्तो बन्छ त भन्नु होला भने हामी कस्तो वातावरणमा हुर्केको छौँ, हामी कस्तो वातावरणमा घुलमिल गर्छौँ होइन, अनि हामी कस्तो शिक्षा लिएको छौँ, हामी अहिले कस्तो शिक्षा आर्जन गर्दैछौँ, अनि हामी कस्तो संस्कारमा छौँ। त्यो वातावरण, त्यो शिक्षा, त्यो संस्कारले तपाईँ र मेरो जीवन दर्शन दिन्छ। अनि त्यही जीवन दर्शन अनुसारको हाम्रो सोचाइ हुन्छ, अनि त्यही सोचाइ अनुसारको हाम्रो कर्म हुन्छ, अनि त्यही कर्म अनुसारको नतिजा चाहिँ त्यस्तो आउँछ। त्यसकारण यो जीवनलाई मानिसले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छ। अब मान्नुहोस् तपाईँ हामी घुलमिल गरेको वातावरण, तपाईँ हामीले लिएको शिक्षा, तपाईँ हामीले सिकेको के अरे संस्कार यदि सही छ, उचित छ भने पक्कै पनि हाम्रो जीवन दर्शन पनि त्यस्तै नै हुन्छ, अनि हाम्रो सोचाइ पनि राम्रै आउँछ होइन। राम्रो सोचाइ भएको कारणले गर्दाखेरि हामीले कर्म पनि राम्रै गर्छौँ। कर्म राम्रो गरेपछि कर्म अनुसारको फल त राम्रै पाउँछ नि, कर्म गरेन फल पाउने हो होइन। त्यो भएर जीवन चाहिँ मान्छेले मूल्याङ्कन गर्ने अथवा चाहिँ यो जीवनलाई चाहिँ मान्छेले परिभाषित गर्ने भनेको यहाँबाट हो मित्र। अब त्यसो हो भने जीवनलाई हामीले कसरी उपयोगी बनाउने त? जीवनलाई उपयोगी बनाउने पनि त केही न केही आधार त होला। हामी सबैको सफल जीवन बाँच्न चाहन्छौँ। सबै व्यक्ति चाहिँ हामी के चाहन्छौँ त भन्दा सबै व्यक्ति यो दुनियाँमा जति छौँ त्यति हामी सफल जीवन बाँच्न चाहन्छौँ। कोही पनि व्यक्ति असफल भएर बाँच्न चाहँदैन, कसैको पनि यो चाहना हुँदैन। र हामी सबै सफल जीवन बाँच्ने उपायहरूको खोजीमा हिँडिरहेका हुन्छौँ। आज तपाईँ हामी विभिन्न ठाउँमा चाहिँ यसरी सङ्घर्ष गर्नु, विदेश आउनु, पैसा कमाउनपट्टि लाग्नु, रिएक्सनको प्रोडक्ट खानु अनि अरूलाई खुवाउनु, हामी प्रत्येक दिन तपाईँको चाहिँ जुम मिटिङ गर्नु, होस्टेल मिटिङ गर्नु, यो सबैको कारण के हो त भन्दा सफल जीवन बाँच्ने एउटा उपायहरूको खोजीमा। त्यसकारण त हामी चाहिँ यो दौडानमा छौँ। हामीले चाहिँ जागिर पायौँ, प्रतियोगिता कति मान्छे हेर्नु न, अब तपाईँको ठुल्ठुलो मान्छेहरूको अर्को कुरा गर्ने हो भने जागिर खाए, प्रतियोगिता जिते, अब चाहिँ अहिले नेपालको कुरा गर्ने हो भने चुनाव जितेका छन्, एउटा आफ्नो सत्ता आफ्नो हातमा छ होइन, सम्पत्ति जोडेका छन् र पनि खुसी छैन, खुसी छँदै छैन। त्यो खुसी नभएर त मान्छे चाहिँ कुट्ने, मार्ने, झगडा गर्ने, कुटपिट गर्ने, लडाइँ गर्ने गरिरहेको छन् त। हामी अरूलाई हेर्नमा किन खुसी छैनौँ त भन्दा हामी अरूलाई हेर्न अनि आलोचना गर्न, डाहा गर्न, नक्कल गर्न, उनीहरूलाई फेर्नमा बढी समय खर्चौँ, त्यसकारण हामी खुसी छैनौँ। जस्तो इक्जाम्पल लिने हो भने यो डिएक्सनको प्लेटफर्ममा भएको मान्छे अथवा चाहिँ दुई चारजना, दुई चार सयजना, दुई चार हजारजना टिम भएको मान्छे त अथाह खुसी हुनुपर्छ जस्तो लाग्छ कि मलाई, मेरो आफ्नो व्यक्तिगत बुझाइमा। र पनि हामी खुसी छैनौँ, किन भन्दा हाम्रो बढीभन्दा बढी नजर चाहिँ आफूमा के छ भन्ने भन्दा पनि चाहिँ अरूतिर गइरहेको छ। फलानाले त्यो पायो, फलानाले ऊ गर्यो, उसले उति प्रगति गर्यो, मसँग अहिले केही पनि छैन, मैले गर्न सकेको छैन, होइन। हाम्रो खर्च चाहिँ त्यतातिर, समय चाहिँ त्यतातिर गइरहेको छ। अनि आफूलाई हेर्न र फेर्नमा समय खर्चेका हुन्छौँ। हाम्रो सृजनशीलता खोइ त आफूलाई हेर्न फेर्नमा समय नै खर्चेको हुँदैन। अहिले चाहिँ मान्छेहरूलाई हेर्ने हो भने सृजनशीलतै छैन। आफूतिर भन्दा बढी अरूतिर आँखा लगायौँ, औँला सज्यायौँ, बदलिन भन्दा पनि बदल्नतिर हामी चाहिँ समय खेर फाल्छौँ। त्यस कारणले गर्दाखेरि नै हामी चाहिँ यो प्लेटफर्मबाट पनि धेरै मान्छेहरू असफल। आफ्नो जीवनका अमूल्य समय हामी मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, होइन, अनावश्यक गफ गर्छौँ, अनि सुतेर मोज मस्ती गरेर बिताएका हुन्छौँ। अनि समय ढल्केपछि तपाईँ अझ नेपालमा हेर्ने हो भने 45-50 वर्ष पछाडि चाहिँ के नै गर्ने र, हाम्रो समय त ढल्किसकेको हुन्छ। त्यो जुन उमेर हुँदाखेरि हामीले केही उन्नति प्रगति गर्नुपर्ने बेलामा हामी चाहिँ अनावश्यक काम गरेर हामीले समय खेर फालिरहेको हुन्छौँ। अनि जब हामी बुढो हुँदै जान्छौँ, घर व्यवहारले पनि तपाईँको च्याप्दै जान्छ, होइन, त्यो अवस्थामा चाहिँ तडपिने बेला त्यतिखेर आउँछ। अब त्यसो हो भने जीवनलाई हामीले कसरी सफल बनाउन सक्छौँ? हाम्रो जिन्दगीलाई, जीवनलाई चाहिँ हामीले सफल बनाउनुको लागि के छ त त्यस्तो उपाय भन्दा, जे सक्छौँ मित्रहरू, हामी सुरुवात आफैबाट गरौँ, अरूबाट होइन। अहिले तपाईँलाई लाग्ला, मैले चाहिँ एउटा कुरा डिटेलली एउटा कुरा के भन्छु भने यही डिएक्सनको प्लेटफर्मबाट जति पनि अहिले हराएर गएका मान्छेहरू चाहिँ परजीवी थिए, अरूको सहारामा डिएक्सन गरेका थिए, अरूको भरमा हिँडेका थिए, त्यसकारण उनीहरू त्यो प्लेटफर्ममा छैनन्। जो आफैबाट सुरुवात गरे, मेम्बर हुँदादेखि स्टार एजेन्ट बने, रुबी बने, डायमन्ड बने, गोल्ड डायमन्ड, कहाँ कहाँ पुगे गरिरहेछन्, जो चाहिँ अरूको सहारामा थिए, अरू बिना चलखेलै गर्न सक्दैन, ती मान्छे हराएर गए। त्यसकारण तपाईँ जे सक्नुहुन्छ आफैबाट सुरुवात गर्नुहोस्। थोरै पनि तपाईँले आदर्शै कुरा गर्नुपर्छ भन्ने छैन, तपाईँले स्मार्ट कुरा गर्नुपर्छ भन्ने छैन। हामीसँग जे छ, जन्मिँदा हामीले यो धरतीमा आउँदाखेरि हामीले जे लिएर आयौँ त्यसलाई प्रयोग गर्ने। तपाईँले चाहेमा यो संसार तपाईँले नै बदल्न सक्ने हो आफूलाई। तपाईँ यो संसारमा चाहिँ तपाईँले चाहने भनेको बदल्न सक्ने तपाईँलाई मात्रै हो, अरूलाई होइन। तपाईँ यो भ्रममा हामी नपरौँ, म उसलाई बदल्छु, उसलाई बदल्छु, उसलाई सफल बनाउँछु, उसको भविष्य उज्जवल बनाइदिन्छु, राम्रो बनाइदिन्छु, हामीले कति लिएर हिँड्यौँ त्यस्ता कुराहरू। तर जसले चाहँदैन, लिन चाहँदैन भने हामीले केही पनि गर्न सक्दैन। तर त्यो लिन चाहने चाहिँ कसले त भन्दा, मैले जे मलाई इच्छा छ, चाहना छ, त्यो म लिन चाहन्छु। त्यसकारण यो संसारमा बदल्न सक्ने भनेको हामीले आफूलाई मात्रै हो, अरूलाई हामीले बदल्न सक्दैनौँ। यदि हामीले आफूलाई बदल्यौँ भने हामीलाई देखेर, यथार्थ उदाहरण हामीलाई देखेर दुनियाँका मान्छे अटोमेटिकली बिस्तारै बिस्तारै हाम्रो फलो गर्न थाल्छन् र संसार हामीले बदल्न सकिन्छ। तपाईँलाई थाहा छ तपाईँ आफै को हो, तपाईँ हामी एउटा लिडर हो, हामीसँग एउटा जिम्मेवारी छ, हामीसँग एउटा कर्तव्य छ, हामीसँग एउटा अधिकार छ। त्यसकारण त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। तपाईँ जीवनमा के चाहनुहुन्छ? तपाईँ चाहिँ आजबाट एउटा डायरीमा नोट गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ जीवनमा, तपाईँ कति उन्नति प्रगति गर्न चाहनुहुन्छ, कति तपाईँ कमाउन चाहनुहुन्छ, कति तपाईँको टिममा के अरे लिडर उत्पादन गर्न चाहनुहुन्छ। यो सबै कुराहरू चाहिँ तपाईँले चाहेको कुराहरू तपाईँले नोट गर्नुहोस्। यदि तपाईँले नोट गर्नुभयो भने त्यो कसरी प्राप्त गर्ने त? तपाईँले प्राप्त गर्नको लागि पनि त त्यहाँ केही न केही चरणहरू त होला नि त। अब त्यो तपाईँले प्राप्त गर्ने चरणहरू पनि नोट गर्नुहोस्। मैले यो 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 गर्नुपर्छ, आजको दिन यो गर्नुपर्छ, भोलि यो गर्नुपर्छ, नयाँ साथी कति खोज्ने, पुरानालाई कसरी गाइड गर्ने, आफूले सिक्ने समय कति सिक्ने, कोबाट सिक्ने, होइन, यो पनि तपाईँले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ टिपोट गर्नुहोस्। अर्को, त्यसको लागि कुन कुन मूल्य मान्यता अवलम्बन गर्नुपर्छ। केही चिज पाउनको लागि त केही गुमाउनै पर्छ। अहिले तपाईँले धेरै कुराहरू सिकिराख्नु भएको छ, निन्द्रा माया मार्नु भएको छ, होइन, निन्द्रा गुमाउनु भएको छ, सायद भोलि ड्युटी होला, 2-3 घन्टा मात्रै म सुतेर जान्छु भन्नुभएको छ, हो कि नै भन्नु त? केही त गुमाउनु भयो नि। त्यस कारणले गर्दा केही न केही पाउनको लागि केही हामीले गुमाउनै पर्छ। तपाईँको जीवनको सिद्धान्त अथवा दर्शन के हो? तपाईँ आफ्नो जीवनलाई कस्तो खालको दर्शन दिन चाहनुहुन्छ? हामी हाम्रो जीवनलाई जस्तो जीवन के अरे दर्शन दिन्छौँ, हाम्रो परिवार पनि त्यस्तै हुन्छ। त्यसकारण जीवनको स्वादसम्म पुग्ने बोक्रा कसरी हटाउने? अब तपाईँले यो जीवनलाई राम्रो बनाउनको लागि तपाईँलाई बाधा गर्ने चिजहरू छन्, जसलाई तपाईँलाई असफल बनाउने तत्त्वहरू छन्, तिनीहरूलाई कसरी पन्साउने, तिनीहरूबाट कसरी टाढा हुने, उनीहरूसँग खण्डन गरेर होइन, उनीहरूसँग डिस्कस गरेर होइन, उनीहरूबाट बिस्तारै कसरी आफू टाढा रहने, सजग रहने, होइन, पर बस्ने, परहेजमा बस्ने, त्यो चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। किनभने जसको कारणले गर्दा मलाई फेलियर बनाउँछ, असफल बनाउँछ। आफूलाई निर्देशित गर्ने के कस्ता कार्ययोजना बनाउनु भएको छ? तपाईँ भोलि बिहान जुरुक्क उठेर तपाईँ के गर्नुहुन्छ? मैले के यो गर्नै पर्छ, मैले यो समयमा मिटिङ गर्नै पर्छ, मैले यो समयमा आफूले सिक्नै पर्छ, मैले यो समयमा प्रोडक्ट सर्भिस गर्नै पर्छ, होइन, मैले मेरो मान्छेहरूलाई गाइड गर्नै पर्छ, मैले समय र परिस्थिति अनुसारको चाहिँ जुन कुराहरू मैले खोजेर ल्याउनै पर्छ। मैले यदि समय र परिस्थिति अनुसारको कुराहरू खोजेर ल्याइनँ भने मलाई मेरो टिमले, मेरो ग्रुपले अथवा मेरो समूहले मलाई विश्वास गर्दैनन्, अनि म चाहिँ अब विश्वासहीन हुन्छु। त्यसकारण म पहिला अपडेट हुनुपर्छ। यो चाहिँ के हो त भन्दा आफूलाई निर्देशित गर्ने कुराहरू हो। जो व्यक्ति यो दुनियाँमा आफूले आफूलाई निर्देशन दिन्छ नि, यो नगर, यो गर, यो गर्नै पर्छ, यो गर्नु हुँदैन, आफूलाई निर्देशन दिने मान्छे कसैसँगबाट पनि भाग्न पर्दैन, किनभने उसले निर्देशन आफूलाई दिएको हुन्छ, काम उसले आफैले गर्छ। त्यसो भए कहाँबाट सुरु गर्ने त? तपाईँ यो गर्न चाहनुहुन्छ भने तपाईँले सुरुवात कहाँबाट गर्ने? अरूभन्दा आफूलाई बढी बुझौँ र चिनौँ। हामी आफू को हो, हामी यो प्लेटफर्ममा किन छौँ? अरूलाई चिन्न छोडौँ, हामीले आफूलाई चिनौँ। दाउमा नलागी जीवनलाई चाहिँ तर होसियारपूर्वक, हामीले जीवनलाई दाउमा लाउने होइन मित्र, होसियारपूर्वक काम गर्ने। काहीँ अप्ठ्यारो पो हुन्छ कि, नराम्रो हुन्छ कि, वा भोलि म फस्छु कि, होइन, बाबालाई समस्या पो आउँछ कि, होसियारपूर्वक काम गर्ने हो। तर दाउमा लगाएर भनेर जुन हामीले हुन्छ नि त, भए हुन्छ नभए हुँदैन, ठिकै छ, आइएम गए झटारो भन्ने एउटा उखान छ नि, त्यस्तो तरिकाले हामीले काम गर्ने होइन। थोरै सानोबाट सुरुवात गरेर यो हुन्छ नि भनेर काम गर्ने हो। व्यक्तिगत सन्तुष्टि र पूर्णता प्राप्त गरी लाभ प्राप्त गर्नु। हाम्रो जो एउटा व्यक्तिगत आफ्नो एउटा सन्तुष्टि हुन्छ, जो तपाईँले जो पाउनुभयो त्योबाट तपाईँले पाएको चिजबाट तपाईँ सन्तुष्टि पनि हुनुपर्ने हुन्छ। कम्तीमा मैले यति त पाएँ। अब मैले चाहिँ बारम्बार यो एक वर्षको अवधिमा मैले के भनिरहेको छु भने, जोसँग डिएक्सनको सिस्टम थियो, जसले बचाएर राखेका थिए, तिनीहरूलाई त अहिले घर खर्च चलाउन गाह्रो छैन, धेर थोर जति आए पनि। जोसँग यो थिएन, जसले बचाएर राखेनन्, जसले म यो नहुँदा पनि हुन्छ भने उनीहरूलाई अहिले झन् पीडा छ। त्यस कारण कम्तीमा हामी त त्यो वर्गमा परेन, त्योबाट पनि त एउटा सन्तुष्टि हो नि त, छ नि त। होला कसैको चाहिँ 2 लाख रुपियाँ बोनस आउँथ्यो भने अहिले 50,000मा झऱ्यो, कसैको 50,000 आउँथ्यो भने 20,000मा झऱ्यो। त्यो 20,000 पनि हेर्नुहोस् त, सन्तुष्टिको कुरा हो नि अहिलेको समयमा, अहिलेको महामारीमा। अरू तपाईँ बाहिर बिजनेस व्यापार गर्नेलाई हेर्नुहुन्छ भने कतिका चाहिँ पसल बन्द छन्, कतिका अब तपाईँको होटलहरू सबै बन्द छन्, घर भाडा तिर्न नसकेर, त्यो सटर भाडा तिर्न नसकेर, ब्याङ्कको लोन तिर्न नसकेर कति तनाव छ। हाम्रो त लोन तिर्न पनि परेको छैन, होइन? बोनस आएपछि हामीले चाहिँ तपाईँको प्रोडक्ट किनेर ल्याएर टन्न प्रोडक्ट खानालाई किन्छौँ, बाँकी रहेको बोनस 200, 400, 300, 400, 500 जति बचे पनि। अहिले त 2000 2500 रुपियाँ नेपाली नै आउँछ भने पनि यो पनि धेरै अथाह पर्लायो सर मेरो विचारमा है। हजुरहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? किनभने त्यो पनि हामीलाई सहजता तरिकाले आएको छ। हामी अब 11 बजी 12 बजी राति बिजनेस गरिरहेको छौँ, not a joke, यो बिजनेस हो, यो जस्ट हामीले भलाकुसारी मात्रै गरेको, यो बिजनेस गरेको हो। हामीले बिजनेस पावरको कुरा गरिरहेको छौँ भने अरूमा यस्तो छैन। यो बुझौँ कि सफल भनिने व्यक्तिहरू पनि आत्मागत रूपमा खुसी रहन सकेका हुँदैनन्, किन भन्दा उनीहरूसँग पनि भित्र केही न केही समस्या छ के। त्यसैले त खुसी बिनाको सफलता सफलता होइन भनिन्छ नि त। उनीहरूसँग पनि केही न केही समस्या छ। तपाईँ यो नसोच्नुहोस् मलाई यो समस्या आयो, ऊ समस्या आयो, कति मलाई मात्रै समस्या आउँछ, उसलाई त समस्यै छैन होला, होइन? उसलाई हेर्ने हो भने सबभन्दा अझ बढी समस्या उसलाई होला नि। सबै मान्छे चाहिँ समस्या बिनाको हुन्छन् भन्ने छैन, हरेक मान्छेलाई समस्या आउँछ। त्यसकारण त्यो समस्या आयो भने पनि हामीले के बुझ्नु पर्यो भने यो समस्यासँग म समाधान गर्छु। सफलता भनेको खुसी भएर मात्रै सफल पाउने हो। यदि हामी खुसी बनेनौँ भने जीवनमा कहिले पनि सफलता हात पार्न सक्दैनौँ। सफलता हात पार्नु छ भने पहिलो नम्बर खुसी हुन सिक्नुपर्छ भन्छ। त्यो भएर यहाँहरूलाई आजको दिन चाहिँ एकदम स्मरणीय बनोस्, होइन? म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको जुन बसाइमा तपाईँले केही कुराहरू गर्ने एउटा मौका दिनुभयो। अब जुन मसँग भएको एउटा सानो एउटा प्रेजेन्टेसन थियो, धेरै धेरै लामो समय मैले लिइनँ। किन लामो समय लिइनँ भने मैले जति पनि यहाँ 90जना साथीहरूलाई देखिरहेको छु, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा हामी डिएक्सनको दौडानमा 2-4 वर्षदेखि, 2-4 महिनादेखि, 6-8 महिनादेखि, 1-1.5 वर्षदेखि 12-15 वर्षसम्म दौडिरहेको छु। एउटा डिएक्सन अझै पनि बेस्ट भनेर अझै पनि तपाईँको फोकस गरिराख्नु मैले उचित देख्दिनँ कि। हामीले चाहिँ 10 देखि 15 मिनटमा कसैलाई बुझाउँदाखेरि यदि उसले सकारात्मक तरिकाले लिन्छ भने इनाफ हुन्छ। घन्टौँ हामी बोलिराख्नु पर्दैन, घन्टौँ पढाइराख्नु पर्दैन। सत्यता भनेको दुई शब्द बोल्दैखेरि त्यो सत्य सत्य नै साबित हुन्छ।
अब असत्य कुरालाई, नभएको कुरालाई वर्णन गर्नलाई घुमाएर फिराएर कहाँदेखि कहाँसम्म पुर्याउनलाई घन्टौँ भाषण गर्नुपर्छ। हाम्रो चाहिँ डिएक्सनमा त्यस्तो खालको घन्टौँ भाषणको आवश्यक मलाई चाहिँ पर्छ जस्तो लाग्दैन। त्यसकारण 10 देखि 15-20 मिनटमा चट्ट कुराहरू जे हो हामीले बुझ्ने, यथार्थ होइन जस्तो लाग्छ भने रिसर्च आफैले गर्ने, खोजी आफैले गर्ने, खोजी आफैले गरिसकेपछि यदि आफूलाई राम्रो लाग्छ भने आफूलाई कसरी काम गर्दाखेरि सहजता मिल्छ होइन, सहजता मिल्छ, त्यो सहजता अपनाएर आफ्नो तरिकाले हामीले काम गर्ने हो। र यो जुन ठाउँबाट आजको यो भर्चुअल मिटिङबाट म हजुरहरूलाई एउटा रिक्वेस्ट चाहिँ मैले के गर्न चाहेँ भने, हामी डिएक्सन बिजनेस मात्रै नभएर एउटा हाम्रो चाहिँ मानवताको नाता अथवा चाहिँ नेपालीको नाता होइन, एउटा मित्रता पनि हुन्छ। त्यो मित्रतालाई कायम राख्नको लागि पनि हामीले बिजनेसलाई मात्रै खोजी गर्ने काम नगरौँ। जस्तो अहिले चाहिँ हामी रुममा बसेका छौँ, हामीसँग भएका सहकर्मी साथीहरूसँग हाइहेलो गर्ने काम गरौँ, बोल्ने काम गरौँ, उनीहरूलाई मोटिभेट गराउने काम गरौँ, उनीहरूबाट केही कुराहरू सिक्ने काम गरौँ, उनीहरूलाई केही कुराहरू सिकाउने काम गरौँ होइन। अहिले चाहिँ अब हामी रुममै छौँ, घरमा बसेका छौँ, बिजनेस व्यापार जब केही पनि छैन, सबै बन्द छ भने अहिलेबाट हामीले एउटा प्रिपेयर गरौँ, एउटा चाहिँ डायरीमा चाहिँ तपाईँ हामीसँग हिजोका साथीहरू को को कहाँ कहाँ थिए, एक डेढ सय दुई चार सयको नाम लिस्ट तयार गरौँ। जबकि भोलि समस्या समाधान भइसकेपछि फेरि तिनै मान्छेहरूलाई अहिले चाहिँ तपाईँलाई समस्या कस्तो छ, ठिक छ भनेर सोधेको थियो नि त, भोलि गएर उसलाई भेट्न जान मिल्छ। अब अहिले चाहिँ हामी मन्द समस्या छ भनेर हामी चाहिँ एउटा डिएक्सनको चाहिँ लिडर, हामी सकारात्मक सोच बोकेको मान्छे चाहिँ भन्ने, तर कहिल्यै पनि चाहिँ सम्झिँदै नसम्झिने, अनि समस्या समाधान भइसकेपछि लु न हौ एउटा कफी खाइदिनु पर्यो, लु न हौ मेरो चाहिँ बिजनेस गरिदिनु पर्यो भनेर गयौँ भने हामीलाई चाहिँ साथीहरूले बिलिभ गर्दैन, विश्वास गर्दैन। त्यस कारण यो समय भनेको हामी रुममै बसेर हाम्रो होमवर्क, हाम्रो गृह कार्य के हो त भन्दा, मैले पनि म रुममा बसेर धेरै गृह कार्यहरू मैले गरिरहेको छु मित्र। अब अहिले चाहिँ अब हजुरहरूले अन्यथा नसोच्नु होला, लगभग लगभग 40-42 दिन भयो म ड्युटी पनि गरेको छैन, यो क्वारेन्टाइनमा छु होइन। मलेसियामा यस्तो खालको बेड बाँधिन्छ, यो चाहिँ क्वारेन्टाइन भन्छ, जो आफूसँग वरतिर परतिर नजिकका छिमेकी साथीहरू अथवा कम्पनीमा कसैलाई पोजिटिभ भेटायो भने त्योसँग नजिक भएको मान्छे चाहिँ फेरि क्वारेन्टाइनमा बस्नुपर्छ। म लामो समयदेखि नै म रुममै क्वारेन्टाइन बसिरहेको छु र यो यसरी बस्दाखेरि एउटा फेरि अब यो कुरा गर्दाखेरि त बाहिर अरूले सुने, कम्पनीले सुन्यो भने पनि अलिक नराम्रै हुन्छ होइन, म त्यतातिर नजाउँ। त यतिखेर पनि यो समस्यासँग गुज्रेर बस्दाखेरि म आफूले आफूलाई धेरै अपडेट गर्न सकेको फिल मैले गरिरहेको छु कि मैले चाहिँ अध्ययनहरू गर्ने, विभिन्न चाहिँ तपाईँको सफल भएका व्यक्तिहरूको भिडियोहरू सुन्ने, जसको कारणले गर्दाखेरि उनीहरूबाट पनि केही कुराहरू रिपोर्ट गर्ने होइन, जीवनमा चाहिँ यस्तो खालको किसिमको काम गर्नुपर्ने रहेछ, बिजनेस गर्नको लागि यस्तो खालको पोलिसी अप्नाउनु पर्ने रहेछ, यी यावत कुराहरू मैले पनि सिकिरहेको छु। त्यस कारण यो समय भनेको तपाईँ हामी जहाँ छौँ, संसारको जुनसुकै कुनामा छौँ, आफूले आफूलाई हेल्थमा पहिलो नम्बर केयर गर्ने। पहिलो नम्बर केयर गर्दाखेरि होला अब अहिले हामीसँग आफ्नो आफ्नो समस्या छ, हामीले केही सकेनौँ भने पनि जस्ट कफी होइन, कफी मात्रै सेवन गऱ्यौँ भने पनि त्यसले पनि केही न केही सपोर्ट गर्छ हाम्रो बडीलाई। एउटा त्यो हामीले स्वास्थ्यलाई के केयर गऱ्यौँ। अब दोस्रो कुरा चाहिँ के छ भने यहाँ हामी चाहिँ 2जना 3जना 4जना 5जना मिलेर जुम मिटिङ गर्छौँ, भर्चुअल मिटिङ गर्छौँ होइन, मेसेन्जरबाट मिटिङ गर्छौँ, हाम्रो दिमाग पनि एकरो हुँदैन। हामीले चाहिँ त्यो तनाव सोचिराख्न पनि पर्दैन, हामी किनभने व्यस्त छौँ नि त, व्यस्त छौँ। अनि अर्को चाहिँ हामी आफ्नो गृह कार्य गर्छौँ, गृह कार्य हामी रुममै बसेर हरेक किसिमका चाहिँ डाटाहरू कलेक्सन गर्छौँ होइन, साथीहरूलाई खोजी गर्छौँ, उनीहरूसँग हाइहेलो गर्छौँ। जब समस्या समाधान भइसकेपछि फेरि बिजनेसले चाहिँ अथाह रूप लिन्छ कि यो बिजनेस चाहिँ चारौँ गुणा डब्लिन्छ। हेर्नुहोस् मित्र, हामीले यदि त्यसरी काम गऱ्यौँ भने। त्यही भएर यहाँहरू सबैजनालाई यो आजको यो रात्रिकालीन बसाइमा तपाईँहरूले यति समय दिनुभयो, मेरो कुराहरू पनि सुनिदिनु भयो होइन, एकदमै खुसी लाग्यो। आजको जुन पार्टिसिपेट हामी लगभग चाहिँ 100 एबभ हामी पुगिरहेको छौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट मेरो भोइसलाई तपाईँ सुनिराख्नु भएको छ। यदि त्यस्तो खालको कुनै जिज्ञासाहरू, प्रश्नहरू अनि मैले जानेको कुराहरू तपाईँले सिक्न चाहनुभयो र मसँग समय मिले अनुसार मैले तपाईँलाई चाहिँ दिनेछु भन्दै म यो बाँकी रहेको समय हाम्रो चाहिँ तारानाथ सरलाई दिँदै म हजुरहरूबाट चाहिँ बिदा भएँ। नमस्ते अनि happy good morning DXN।
Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.